हेलो साथीहरू, टेक्नो स्कुलमा म गणेश ओझा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। मैले विगत केही समयदेखि स्कुल रिजल्ट प्रोजेक्ट भनेर स्कुलको रिजल्ट बनाउने एउटा भिबिए प्रोजेक्ट तपाईहरूमा सेयर गर्दै आएको छु। जुनसुकै चिजमा पनि समय सापेक्ष सुधार गर्दै जानुपर्ने हुन्छ। पहिले नदेखेका कुराहरू पछि देखिँदै जान्छन्। त्यही क्रममा मैले त्यसलाई चाहिँ गत 2 वर्षदेखि स्कुल रिजल्ट प्रोजेक्ट 1.7 भर्सनको रूपमा तपाई समक्ष राखेको थिएँ। केही साथीहरूबाट त्यसका केही समस्याहरूको गुनासो आएकोले ती समस्याहरूलाई समाधान गरेर नयाँ भर्सन स्कुल रिजल्ट प्रोजेक्ट 1.8 ल्याएको छु। यसमा 1.7 भन्दा विशेष त तीनटा कुरामा सुधार गरिएको छ। अब त्यो तीनटा कुराहरू क्रमशः प्रोजेक्ट हेर्ने क्रममा म जानकारी दिने नै छु। हस् त प्रोजेक्टतिर जाउँ। अहिले तपाईँ यो भिडियो यदि ल्यापटपमा हेर्दै हुनुहुन्छ भनेदेखि सिधै तपाईँ तल यही भिडियोको डिस्क्रिप्सनमा जान सक्नुहुन्छ। अन्यथा अहिले तपाईँ चाहिँ यो मोबाइलमा हेर्दै हुनुहुन्छ भने ल्यापटप खोल्नुहोस्, गुगल क्रोम ब्राउजर, तपाईँले जुन ब्राउजर चलाउनु भएको छ ब्राउजर खोल्नुहोस् र युट्युब खोल्नुहोस्। युट्युबमा मेरो च्यानल टेक्नो स्कुल 2077 सर्च गरेर मेरो च्यानलको यो नाममा क्लिक गर्नुहोस्। मेरो च्यानल खुल्यो। अब यहाँ भिडियोमा जानुहोस् र यो स्कुल रिजल्ट प्रोजेक्ट 1.8 भन्ने भिडियो देख्नुहुनेछ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसको तल डिस्क्रिप्सनमा जानुहोस्, मोर भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ तपाईँ पुरानो 1.7 पनि देख्नुहुन्छ, 1.8 पनि देख्नुहुन्छ। अहिले मैले तपाईँलाई देखाउन खोजेको चाहिँ 1.8 हो, स्कुल रिजल्ट प्रोजेक्ट 1.8। यसको तलतिरको यो निलो रङमा भएको लिङ्कमा क्लिक गर्नुहोस्। एउटा नयाँ ट्याब खुल्छ तपाईँको ब्राउजरमा र यस्तो एउटा प्रोजेक्ट देख्नुहुन्छ। यो माथि यो स्कुल रिजल्ट प्रोजेक्ट 1.8.xlsm भनेकोदेखि यता पछाडितिर यो भागमा यो बिचमा ब्राउजरको भर्सन अनुसार कसैको यहाँ यही नै डाउनलोड एरो हुन्छ, तल फर्केको एरो छ भने त्यसैलाई क्लिक गर्नुहोला। मेरोमा चाहिँ देखाएन भने यो 3 डट तीनवटा थोप्ला भएको छ, यसमा क्लिक गर्नुभयो भने यहाँभित्र डाउनलोड भन्ने अप्सन हुन्छ। म यसमा क्लिक गर्छु, तपाईँ पनि डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। सानो फाइल छ, धेरै समय लाग्दैन। डाउनलोड भइसकेपछि यसरी माथि यो फाइल देखाउँछ, यो फोल्डर जस्तो आइकनमा, जसमा चाहिँ एकछिन राख्नुभयो भने सो इन फोल्डर भनेर देखाउँछ, यसलाई क्लिक गरिदिनु होला अथवा सिधै डाउनलोड लोकेसनमा जानुभए पनि हुन्छ। यहाँ हाम्रो प्रोजेक्ट डाउनलोड भएर प्रयोगको लागि रेडी छ। यसलाई कन्ट्रोल यक्स गरेर एउटा सिम्पल लोकेसनमा लगेर राखिदिनुहोस्, जस्तो डेस्कटपमा राख्न सक्नुहुन्छ। म डेस्कटपमा राख्छु। कन्ट्रोल भी गरेपछि पेस्ट हुन्छ। स्कुल रिजल्ट प्रोजेक्ट 1.8 यो नै आज मैले देखाउन खोजेको रिजल्ट बनाउने प्रोजेक्ट हो। यहाँ राखिसकेपछि पहिलो काम चाहिँ यसलाई ब्लक गरेको छ कि तपाईँको सफ्टवेयरले भनेर थाहा पाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो प्रोजेक्टलाई राइट क्लिक गर्नुहोस्। अब विन्डो अनुसार कुनैमा यहाँ तलतिर प्रोपर्टिज भन्ने हुन्छ, यहाँ लास्टमा विन्डो 11मा चाहिँ सो मोर अप्सन हुन्छ, त्यसलाई क्लिक गरेपछि मात्रै प्रोपर्टिज आउँछ। प्रोपर्टिजलाई क्लिक गर्नुहोस् र यहाँ अनब्लक भन्ने एउटा अप्सन छ, यहाँ तल हेर्नुहोस् त, तल देख्न सक्नुहुन्छ एप्लाई भन्दा माथि अनब्लक भन्ने छ, यसमा टिक हुँदैन, टिक छैन भने यसलाई टिक गर्नुहोस्, एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। त्यति भएपछि ब्लक गरिदिएको छ भने त्यो ब्लक हट्छ र अनब्लक हुन्छ। अब यसलाई खोल्नुहोस्, एकछिन समय लिन्छ, यसरी खुल्छ। यदि पर्मिसन यहाँ माथि पर्मिसन मागेको छ भनेदेखि त्यसलाई पर्मिसन दिनु होला। अब सबै सिस्टममा एउटै हुँदैन सेटिङ। यही नै हाम्रो प्रोजेक्ट फाइल हो।
यदि तपाईले पहिलेदेखि नै यो सफ्टवेयर प्रयोग गर्दै आउनुभएको छ भनेदेखि धेरै हदसम्म पुरानै हो, धेरै फरक गरेको छैन। जम्मा तीनवटा कुराहरू मैले अघि पनि भने, तीनवटा कुराहरू मैले चेन्ज गरेको छु। एउटा यहाँ एउटा बटन थपेको छु मैले, view window and office version भन्ने एउटा बटन थपेको छु। अब यसको उद्देश्य चाहिँ भनेको कस्तो भने धेरै साथीहरूले चाहिँ पुरानो भर्सन प्रयोग गरिराख्नु भएको हुन्छ, अफिसको विन्डोको पुरानो भर्सन पनि प्रयोग गरिराखेको भेटिन्छ। त्यस्तो अवस्थामा प्रोजेक्टले काम गरेन भन्नुहुन्छ, अनि तपाईँको अफिसको अथवा विन्डोको भर्सन कुन हो भन्दाखेरि भन्न सक्नुहुन्न, खोज्न गाह्रो हुन्छ। सिस्टममा गएर सेटिङबाट खोज्नलाई, सिस्टम इन्फर्मेसन खोज्नलाई अलिकति जटिल हुन्छ। त्यसैले मैले सजिलोको लागि यो बटन बनाइदिएको हुँ। यो बटनमा क्लिक गर्ने बित्तिकै विन्डोको र अफिसको भर्सन यहीँ देखाइन्छ। जस्तो यहाँ क्लिक गरेँ मैले, यहीँ दियो, नयाँ एउटा नोटिफिकेसन आयो जसमा चाहिँ यो window version is window 11। अब तपाईँको 11 छ भने 11 भनेर देखाउँछ, 10 छ भने 10 भनेर देखाउँछ। यो office version is MS Office 2016 भन्यो, मेरो 2016 छ, तपाईँको 13 छ भने 13, 19 छ भने 19 भनेर देखाउँछ। यसरी भर्सन तपाईँ सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ यो एउटा बटनको सहायताले। अरू मैले गरेका परिवर्तनहरू, सुधारहरू भनौँ भनेको चाहिँ के हो भने, दोस्रो सुधार भनेको के थियो भने यो हरेक वर्ष अपडेट गर्नुपर्ने एउटा प्रावधान थियो, तर त्यसले त्यो अपडेट गर्नुपर्ने प्रावधान त अझ पनि कायमै छ, तर त्यसले कस्तो समस्या ल्यायो भने रिजल्ट गरियो, त्यसपछि त्यो वर्षको लागि त त्यो रिजल्ट त आवश्यक भएन। जस्तो चैतमा रिजल्ट गरियो, वार्षिक परीक्षापछि रिजल्ट गरियो, वैशाखमा गएपछि अपडेट गर्नुपर्ने, पुरानो रिजल्ट भएको सिटलाई त अपडेट गर्नुपर्ने हुँदैन। त्यो अवस्थामा पछि रिजल्ट केही खोज्यो भनेदेखि पुरानो भर्सनमा नदेखाउने समस्या थियो, अपडेट गर भनेर नोटिफिकेसन आउँथ्यो। तर अब त्यस्तो हुँदैन। नयाँ रिजल्ट बनाउनलाई चाहिँ यसैमा मिल्दैन, पुरानो रिजल्टका सबै कामहरू तपाईँ गर्न सक्नुहुन्छ। अर्थात् नयाँ वर्षमा पुरानो वर्षको रिजल्टको print student data, fill student data, save terminal ledger इत्यादि सबै बटनले काम गर्छन्, तर क्रिएट टर्मिनल लेजरले चाहिँ काम गर्दैन। त्यो अवस्थामा पहिले बनाइसकेको रिजल्टको जुनसुकै डाटा पनि खोज्न, बनाउन पाउनुहुन्छ। खालि के हो भने नयाँ वर्षको लागि तपाईँ नयाँ डाउनलोड गरेर नयाँ प्रोजेक्ट फाइलमा नै रिजल्ट बनाउनुहोस् भन्ने उद्देश्य हो। दोस्रो सुधार यो छ। तेस्रो सुधारको रूपमा कहिलेकाहीँ के हुन्छ भनेदेखि तपाईँको भर्सन, अफिसको भर्सन एकदमै सानो हुन्छ, 2007 2008 प्रयोग गरिराख्नु भएको हुन्छ। 2007-8 को भर्सनमा भिबिए प्रोग्रामिङ त्यति एडभान्स रूपमा थिएन, एक्सेलले उपलब्ध गराएको थिएन। त्यसैले यो 2016 मा बनाएको प्रोजेक्ट ती पुराना भर्सनहरूमा खुल्दैन। त्यो अवस्थामा काम गरेन भनेर साथीहरू चिन्तित हुनुहुन्छ। त्यसैले मैले के गरेको छु भने यो सिट खोल्ने बित्तिकै, यो प्रोजेक्ट खोल्ने बित्तिकै सुरुमै यदि तपाईँको भर्सन चाहिँ 2013 भन्दा सानो छ भने नोटिफिकेसन देखाउँछ, तपाईँको पुरानो भर्सन धेरै पुरानो भयो, त्यसैले यसले राम्ररी काम नगर्न सक्छ है भनेर नोटिफिकेसन देखाउँछ, जसले गर्दा तपाईँले सुरुमै थाहा पाउनुहुन्छ मेरो भर्सन पुरानो भयो, अब नयाँ भर्सन भएको कम्प्युटरमा चाहिँ प्रोजेक्ट प्रयोग गर्नुपर्छ भन्ने तपाईँले थाहा पाउनुहुन्छ। त यो तीनवटा मैले परिवर्तन गरेको छु, अरू सबै कुरा पुरानै हुन्। अब पुरानै हुन् भन्दा पनि तपाईँ नयाँ हुन सक्नुहुन्छ। त्यसैले तपाईँले यदि यो प्रोजेक्ट पहिले नै प्रयोग गर्नुभएको छ भने तपाईँले योदेखि उता भिडियो नहेर्दा पनि हुन्छ, तपाईँले अरू प्रयोग गर्न जानेको हुनुहुन्छ भने, होइन भने तपाईँ नयाँ हुनुहुन्छ भने पुरा भिडियो हेर्नुहोला। म बाँकी समय चाहिँ पुरानै भिडियोमा भएको कुरोहरू, यो प्रोजेक्टलाई प्रयोग गर्ने तरिका, रिजल्ट बनाउने तरिका इत्यादि म देखाउँछु। तपाईँ यो सिटमा जम्मा यता लेफ्ट साइडमा दुईटा येल्लो र तीनवटा ब्लू गरेर पाँचवटा, त्यस्तै यो राइट साइडमा चाहिँ रातो रङको पाँचवटा गरेर जम्मा 10वटा र बिचमा दुईटा गरेर 12वटा बटनहरू देख्नुहुन्छ। यी 12वटा बटन सँगसँगै यो बिचमा जसमा चाहिँ डेभलप्ड बाई भनेको छ, त्यहाँदेखि तलतिर मेरो नाम, स्कुलको नाम इत्यादि दिएको छ। यसमा तपाई चारवटा लिङ्कहरू देख्न सक्नुहुन्छ। इमेल, यो जुन निलो रङमा छन् यिनीहरू लिङ्क हुन्। मलाई इमेल गर्नु पर्यो भने तपाईले इमेलमा गएर खोजिराख्नु पर्दैन, सिधै यहाँ क्लिक गरेर या मेरो इमेल एड्रेसमा सिधै क्लिक गर्नुभयो भनेदेखि तपाईको डिफल्ट इमेजिङ एप्लिकेसन खुल्छ र यहाँबाट तपाई मलाई इमेल गर्न सक्नुहुन्छ। त्यस्तै अर्को युट्युबको पछि पनि मेरो टेक्नो स्कुल 2077 भनेर एउटा लिङ्क दिएको छ। यसलाई क्लिक गर्नुभयो भने सिधै तपाईको डिफल्ट ब्राउजरमा मेरो च्यानल खुल्छ। सिधै मेरो च्यानलमा आएर मेरो भिडियोहरू हेर्न, प्रोजेक्टहरू डाउनलोड गर्न सक्नुहुन्छ। त्यसै गरेर वेबसाइट भन्ने छ। मेरो वेबसाइटमा गएर यसमा यहाँ पनि विभिन्न किसिमका ट्युटोरियलहरू राखेको छु मैले। यो मेरो वेबसाइट हो, कम्प्युटर सम्बन्धी सी प्रयुक्तिहरू भन्ने नेपाली इङ्ग्लिस भर्सन दुवै भर्सनमा छ। यहाँ गएर पनि विभिन्न प्रोजेक्टहरूको विषयमा बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर हेल्पमा हेल्प इन this प्रोजेक्ट भन्ने छ। यसमा क्लिक गरेर तपाईले अहिले हेरिराख्नु भएको यो भिडियो सिधै खोल्न सक्नुहुन्छ। ब्राउजर युट्युब भनेर क्लिक गरिदिनुहोस्, यसमा सिधै यही भिडियो खुल्छ र तपाईले भिडियो हेल्प पनि पाउन सक्नुहुन्छ। यी चारवटा लिङ्कहरू भए। त्यस्तै गरेर तपाईले पुरानो प्रोजेक्टको मा चाहिँ रिजल्ट बनाउनु भएको छ, फर्स्ट टर्म सेकेन्ड टर्म दुईटै बनाउनु भएको छ अथवा एउटा टर्मको बनाउनु भएको छ भने यो हरियो रङको बटन जसमा चाहिँ इम्पोर्ट टर्मिनल रिजल्ट भन्ने छ, यसमा क्लिक गरेर त्यो रिजल्ट सिटलाई चाहिँ यहाँ ल्याउन सक्नुहुन्छ, यो प्रोजेक्टमा ल्याउन सक्नुहुन्छ। View window and office version भन्ने त अघि नै मैले तपाईलाई देखाइसकेँ। यो भर्सन थाहा पाउनलाई यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अब रिजल्ट बनाउनतिर लागौँ। रिजल्ट बनाउनको लागि चाहिँ यी 10वटा बटनहरू वर्षभरिमा तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। टर्मिनल रिजल्ट बनाउन्जेलसम्म यतापट्टि यो लेफ्ट साइडका 5वटा बटन भए पुग्छ तपाईलाई। भने फाइनल परीक्षा भइसकेपछि चाहिँ यतापट्टिका 5वटा पनि प्रयोग गरेर लास्टमा गएर चाहिँ फाइनल रिजल्ट बनाउन सक्नुहुन्छ। त यी बटनको विषयमा म क्रमशः भन्दै जान्छु। पहिलो फिल स्टुडेन्ट डाटा, यो मैले भर्सन 1.7 देखि सुरु गरेको बटन हुने दुईटा। त्योभन्दा पहिले चाहिँ डाटा भरिराख्नु पर्दैन थियो, तर प्रत्येक परीक्षामा डाटा हाल्नुपर्ने हुन्थ्यो। अहिले त्यस्तो नगर्ने, डाटा सिट छुट्टै बनाउने गर्यो भने सजिलो हुन्छ भन्ने अर्थमा मैले यी दुईटा बटन थपेको हुँ। सबभन्दा पहिले फिल स्टुडेन्ट डाटा भन्ने यो बटनको विषयमा कुरो गरौँ। यसलाई क्लिक गर्नुभयो भने एउटा फर्म खुल्छ, तपाईँ देख्न सक्नुहुन्छ। एउटा विस्तृत फर्म छ जसमा चाहिँ स्टुडेन्टको सम्पूर्ण डाटा राख्न मिल्छ। यो डाटा वर्षमा एकचोटि भर्ने हो, परीक्षैमा भर्नुपर्छ भन्ने पनि छैन, अलि पहिले नै भरेर राख्न पनि सक्नुहुन्छ। यहाँ भएका यो सेतोमा भएका जति सबै एडिटेबल हुन्। सेतोमा भए जतिलाई तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तो क्लास 10 भनेर मैले राखेको छु, यसको ठाउँमा सधैँ 10 नै हुन्छ भन्ने छैन। यो पछाडिको एरोमा थिचेर तपाईँ जुनसुकै कक्षा पनि रोज्न सक्नुहुन्छ, अथवा यहाँ नभएको कक्षा छ भने पनि यहाँ डाइरेक्ट लेख्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि नर्सरी लेख्न सक्नुहुन्छ, नर्सरी भनेर लेखिदिन सक्नुहुन्छ, केही लेखिदिन सक्नुहुन्छ कक्षा। या भएको हुन्छ भने यहीँबाट छाने पनि हुन्छ, लेखे पनि हुन्छ, तपाईँको खुसी हो, कुनै पनि क्लास राख्न सक्नुहुन्छ। त्यस्तै स्कुलको नाम, स्कुल नेम भनेको छ, यसमा मैले डिफल्टमा आफ्नो स्कुलको नाम राखिदिएको छु। यसलाई तपाईँ ब्याक स्पेस गरेर यहाँ पछाडि कर्सर राखेर ब्याक स्पेस गरेर डिलिट गरेर आफ्नो स्कुलको नाम राख्न सक्नुहुन्छ, जस्तो भन्न सक्नुभयो। त्यस्तै गरेर स्कुलको एड्रेस चेन्ज गर्नुहोस्, प्रिन्सिपलको नाम चेन्ज गर्नुहोस्, क्लास टिचरको नाम चेन्ज गर्नुहोस् र भुल्नै नहुने चाहिँ नम्बर अफ स्टुडेन्ट चाहिँ एकदमै करेक्ट लेखिदिनु होला। जति विद्यार्थी छन् नि तपाईँको कक्षामा, जति विद्यार्थीको तपाईँ रिजल्ट बनाउँदै हुनुहुन्छ त्यो सङ्ख्या चाहिँ यहाँ ठ्याक्कै लेखिदिनुहोस्। बरु एक दुई कन्फ्युज अलिकति हुनुहुन्छ भने एक दुई बढी भए पनि तलतिर खाली आउने हो, फरक पर्दैन। तर कम लेख्नुभयो भने चाहिँ पछि थप्न अप्ठ्यारो हुन्छ। यहाँसम्म चाहिँ एकदम करेक्ट भर्नुहोस्। अनि रोल नम्बर चाहिँ यो क्रमशः आउने हो, विद्यार्थीको रोल नम्बर सामान्यतया क्रमशः राख्ने हो, त्यही राखिदिनुहोस्। होइन छुट्टै छ तपाईँको भनेदेखि यसलाई पनि ब्याक स्पेस गरेर डिलिट गरेर अर्को कुनै राख्न सक्नुहुन्छ। नाम राखिदिनुहोस् विद्यार्थीको। अनि डिओबीको कुरो, डिओबी राख्नु होला। डाटामा कम्तीमा सुरुमा राखिदिनु भयो भने रिजल्ट बनाउन तपाईँलाई रिजल्ट हरेक रिजल्ट सिटमा अटोमेटिकली डिओबी पनि आउँछ। विद्यार्थीलाई पनि सजिलो हो नि त्यति भएपछि डिओबी मेरो के छ स्कुलमा भन्ने कुरो उसले यसो ग्रेड सिट हेर्ने बित्तिकै थाहा पाउँछ। त्यो यो डिओबी लेख्दाखेरि चाहिँ अन्ली नम्बर, त्यहाँ सुरुमा भनेको थियो नि, नम्बर मात्रै राखिदिने हो। जस्तो 2065 असार 12 गते छ भनेदेखि तपाईँले थिच्नुपर्ने भनेको 2065 थिच्नुहोस्, स्ल्यास अटोमेटिकली आउँछ। महिना लेख्दाखेरि चाहिँ दुई अङ्कमा लेख्नुहोस्, असार भए 03, अर्को पनि स्ल्यास आफै आउँछ। 15 गते छ भने 15 लेखिदिनुहोस्। यसरी विक्रम सम्वतमा डेट लेख्ने बित्तिकै डेट अफ बर्थ एडी चाहिँ अटोमेटिकली आउँछ। जस्तो तलतिर 2008 6 29 भनेर आयो, यो अटोमेटिकली डेटलाई कन्भर्ट गरिदिन्छ त्यसले। टेक्निकल हो भने सुरुमा यसमा टेक्निकलमा टिक लगाइदिनु होला, सब्जेक्टहरू थपिन्छन्, 9वटा सब्जेक्ट हुन्छन् टेक्निकलको। यदि होइन जनरल हो भनेदेखि टिक हटाइदिनु होला, जनरल हुन्छ, यो टेक्निकल र उसको चाहिँ फरक हुन्छ। अहिले चाहिँ म जनरल देखाउँदैछु तपाईँलाई, त्यसैले यहाँ टिक राखेको छैन। अब यहाँ विषय 7वटा विषयहरू छन्, जनरलमा त 7वटा विषय हुन्छ। अब यो विषयहरू यदि मिलेको छैनन् भने तपाईँ यसलाई एडिट गर्न सक्नुहुन्छ या चुज गर्न पनि सक्नुहुन्छ, अथवा ब्याक स्पेस गरेर यसको ठाउँमा अरू नै विषय लेख्न पनि सक्नुहुन्छ। त्यसै गरेर अप्सनल सब्जेक्टमा यहाँ मेरो चाहिँ लेखेको छु मैले अप्सनल 1 इकोनोमिक्स भनेको छु। तपाईँको यस्तो होइन अर्थकै छ भनेदेखि यसको ठाउँमा जस्तो तपाईँको इकोनोमिक्सको ठाउँमा म्याथ होला, त्यो लेखिदिन सक्नुहुन्छ। यो पहिलो विद्यार्थीको कुन सब्जेक्ट हो त्यो लेखिदिनु होला। यतापट्टि क्रेडिट our पनि मिलाउन सक्नुहुन्छ। यी सबै कुरा मिलिसकेपछि अब तपाईँसँग दुईवटा अप्सन छ। एउटा कुरो चाहिँ प्रत्येक विद्यार्थीको यसरी नै भर्दै जानुहोस्, भर्दै जानुहोस्, सबमिट गर्दै जानुहोस्, गर्न सक्नुहुन्छ। होइन भने म उतै गएर डाटामा भर्छु, सिटमै गएर भर्छु भन्नुहुन्छ भने त्यो पनि सम्भव छ। यसलाई सबमिट गरिदिनुहोस्। स्टुडेन्ट डाटा सिट भन्ने यहाँ डाटा 10G क्लाससहित जनरल भएकोले जी भन्यो, बनिसकेको छ। यसलाई काटिदिन सक्नुहुन्छ। त्यसपछि यहाँ गएर सबै विद्यार्थीको नाम यहाँ भर्नुहोस्, रोल नम्बर यहाँ भर्नुहोस्। यहाँ तपाईँको आवश्यकता अनुसार जति विद्यार्थीको, मेरोमा चाहिँ 10 जना मात्रै राखेको थिएँ, 10 जनाको मात्रै ठाउँ बनेको छ। तपाईँले को जति विद्यार्थी सङ्ख्या छ सबै यहाँ राख्न सक्नुहुन्छ। यहाँ डिओबी बिएसमा एडीमा राख्न सक्नुहुन्छ। फारमबाटै भर्दै जान पनि सक्नुभयो, होइन एउटा फारम बनाउने त्यसपछि बाँकी चाहिँ यहीँ आएर गर्ने भन्न पनि सक्नुहुन्छ। यसरी यो एउटा डाटा सिट बनाउनुहोस्, पुरा गर्नुहोस्, यसलाई सबै भर्नुहोस् है। यसमा विद्यार्थीको नाम भनौँ न, प्रत्येक विद्यार्थीको रोल नम्बर, नाम सबै भर्नुहोस्। सब्जेक्टहरू फर्स्ट सब्जेक्ट के अब अधिकांशको त एउटै हुने हो, पछाडिका यी सब्जेक्टहरू मात्रै चेन्ज हुने हुन्, यी सब्जेक्टहरू चाहिँ फरक हुन सक्छ। त्यो सबैको लागि लेखिदिनुहोस्। यो यसरी डाटा सिट तयार गर्नुहोस्। तपाईँको पहिलो चरणको काम सक्यो। यहाँ हेड टिचरको नामहरू ठिक आएको छैन भने यहीँ आएर पनि तपाईँ यो सेतो भागमा जति यो जुन ब्याकग्राउन्ड छ नि, ब्याकग्राउन्ड पहेँलो भएकोलाई चाहिँ एडिट नगर्नुहोला। ब्याकग्राउन्ड सेतो भएको जतिमा तपाईँ एडिट गर्न सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार मिले नमिलेको मिलाउन सक्नुहुन्छ। यसरी डाटा सिट फिल गरिसकेपछि दोस्रो बटनको कुरो गरौँ। प्रिन्ट स्टुडेन्ट डाटा भन्ने दोस्रो बटन छ। यो बटन चाहिँ यदि आवश्यक पर्यो भने मात्रै प्रयोग गर्ने हो। यो जुन स्टुडेन्ट डाटा छ यो तपाईँलाई कहीँ अन्यत्र प्रयोग गर्नुपर्ने अवस्था आयो, कहीँ सेभ गर्नुपर्ने भयो अथवा अरू कसैसँग सेयर गर्नुपर्ने भयो भने त्यस बेला चाहिँ यसलाई प्रिन्ट स्टुडेन्ट डाटा भनेर यसलाई क्लिक गर्नुहोस्। अनि डाटा सिटको नाम अब यहाँ डिफल्टमा दिएको हुन्छ, त्यो मिलो मिलेन हेर्नुहोस्, तपाईँले चाहेको डाटा हो कि होइन हेर्नुहोस्। अनि त्यस्तै गरेर कहाँ राख्ने हो, यसले चाहिँ सिधै जहाँनिर तपाईँको यो प्रोजेक्ट फाइल छ त्यहीँ लगेर राखिदिन्छ। त्यो होइन अन्यत्रै राख्न चाहनुहुन्छ भनेदेखि यसलाई चेन्ज भन्नेमा क्लिक गरेर लोकेसन रोज्न सक्नुहुन्छ र यो प्रिन्ट डाटा क्लिक गरेर डाटा प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसपछिको काम भनेको रिजल्टको वास्तविक काम सुरु हुन्छ। यो चाहिँ हरेक टर्मिनल परीक्षामा गर्नुपर्ने हुन्छ। क्रिएट टर्मिनल लेजर भन्ने देब्रेपट्टिको तेस्रो बटन भनौँ अथवा पहिलो निलो बटन जुन छ यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यसमा तपाईँले भर्नुपर्ने तीनवटा कुराहरू छ। एक्जामिनेसन भनेको छ, कुन एक्जामिनेसनको तपाईँ बनाउँदै हुनुहुन्छ, जस्तो फर्स्ट टर्म भनेको छ डिफल्टमा, तपाईँ यसलाई नलिएर सेकेन्ड टर्म, थर्ड टर्म पनि हुनसक्छ। तपाईँको जुन परीक्षा हो त्यही परीक्षालाई चाहिँ नि यहाँ सेलेक्ट गरिदिनु होला। दोस्रो यहाँ इयर भनेको हुन्छ। इयरमा अब अहिले 2081 हो, 2081 नै सेलेक्टेड छ। हुनसक्छ तपाईँको 2082 मात्रै तपाईँ यो काम गर्दै हुनुहुन्छ भने 2082 रोज्नुहुनेछ, हैन? जुन वर्ष हो त्यो वर्ष रोजिदिनुहोस्, यहाँ सेलेक्ट गर्ने नै छ यो पनि। र तेस्रो स्टुडेन्ट डेटा सिट, जुन अघि हामीले डाटा सिट बनाएको छौँ, यहाँ चाहिँ अब एउटै मात्रै कक्षाको रिजल्ट बन्दैछ, त्यसैले डाटा सिट डिफल्टमै त्यही डाटा सिट आएको छ। तपाईँले दुईटा तिनवटा कक्षाको अथवा सेक्सनहरूको रिजल्ट चाहिँ एउटैमा बनाउनु भएको छ, जनरलको बेग्लै टेक्निकलको बेग्लै बनाउनु भएको छ भने यहाँ चाहिँ यो डाटा सिट चाहिँ रङ आएको हुनसक्छ। तपाईँको कुन डाटा सिट हो त्यसलाई यहाँबाट सेलेक्ट गर्नुहोस् र क्रिएट लेजरलाई क्लिक गरिदिनु होला। त्यति भएपछि लेजर बन्छ। एकछिन पर्खिनुहोस्, यसले डिफल्टमा लेजर बनाउँछ। लेजर बन्यो। अब यहाँ स्टुडेन्ट डाटा हामीले अगाडि भरेकै छैनौँ, खाली छ र यो सबै खाली आयो। यो नाम पनि एउटाको नाम लेखेको छ, अरू केही पनि लेखेको छैन नि, त्यसैले यो खाली आयो। तर यसमा तपाईँले सबै भरिसक्नु भएको छ भनेदेखि यो फुल फिल भएर विद्यार्थीको रोल नम्बर, नाम सबै यसमा आउँछ। खालि यो मार्क भर्ने ठाउँ मात्रै तपाईँले भर्नुपर्ने हुन्छ, बाँकी सबै यसमा आएको हुन्छ। यहाँ पूर्णाङ्कहरू यसमा डिफल्टमा भएको पूर्णाङ्क छ, यहाँ आएर तपाईँ एडिट गर्न सक्नुहुन्छ पूर्णाङ्कहरूलाई। त्यसै क्रेडिट आवरहरू हुने यो दोस्रो लाइनमा, यो क्रेडिट आवरलाई पनि तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। यसरी ग्रेड सिट तयार भयो। यसमा अब तपाईँले मार्क राखिदिनु भयो भनेदेखि यो अटोमेटिकली यसको ग्रेड, जिपी सबै आउँछ। मैले सानो राखेँ, एनजी आयो, जस्तो 45 भने ग्रेड पनि आयो, जिपी आयो, सब्जेक्ट ऱ्याङ्क आयो। यो एसआर भनेको चाहिँ सब्जेक्ट ऱ्याङ्क हो सर्ट फर्म। यसरी सबै विषयको मार्क राखिसकेपछि टर्मिनल लेजर तयार भयो। टर्मिनल लेजर तयार भइसकेपछि यहाँ तलतिरका यी दुईटा बटनको काम आउँछ। एउटा सेभ टर्मिनल लेजर भन्ने एउटा छ, सेभ टर्मिनल ग्रेड सिट भन्ने अर्को छ। सेभ टर्मिनल लेजरमा क्लिक गर्नुभयो भने यसमा तपाईँले दुईटा कुरा भर्नुपर्ने हुन्छ। एउटा चाहिँ चुज सिट भन्छ, तपाईँ कुन टर्मिनल लेजरलाई सेभ गर्न लाग्नु भएको छ। यहाँ फर्स्ट टर्म, सेकेन्ड टर्म पनि भइसकेको हुनसक्छ, विभिन्न सेक्सन, स्ट्रिम हुनसक्छ। कुनको बनाउन लाग्नु भएको तिनीहरूको यहाँ नाम आउँछ, त्यसमध्ये चुज गर्नुहोला। र दोस्रो फोल्डर टु सेभ लेजर भनेको छ। यसमा डिफल्टमा जुन लोकेसनमा चाहिँ यो अहिले तपाईँले प्रोजेक्ट फाइल राख्नु भएको छ त्यही लोकेसन यहाँ देखाएको हुन्छ। तपाईँ अन्यत्र राख्न सक्नुहुन्छ भने, राख्न चाहनुहुन्छ भने चेन्जमा क्लिक गर्नुहोस् र अर्को लोकेसन रोज्न सक्नुहुन्छ। र सेभ लेजरमा क्लिक गरिदिनु भयो भने अटोमेटिकली त्यो लोकेसनमा चाहिँ लेजर बनेर सेभ हुन्छ। जस्तो मैले डेस्कटपमा राखेको छु, डेस्कटपमा एउटा लेजर फर्स्ट टर्म एक्जाम भनेर एउटा लेजर आएको छ। केही डाटा नभएकोले यो लेजर खाली छ, तर यसमा तपाईँले डाटा भर्नुभएको थियो भने सबै कुरो आएको हुन्थ्यो, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो पाँचौँ बटन छ सेभ टर्मिनल ग्रेड सिट। विद्यार्थीलाई दिने जुन ग्रेड सिट हुन्छ त्यो पनि तपाईँ सेभ गर्न सक्नुहुन्छ। त्यो चाहिँ अब तपाईँको विद्यार्थीको त्यो सबै डाटा छ भने मात्रै आउँछ। यसरी त्यसलाई क्लिक गर्ने बित्तिकै यो फर्म खुल्छ। यसमा तपाईँले पहिले चाहिँ यो दुईटा कुरालाई भर्नुपर्ने हुन्छ, राम्ररी हेर्नु होला। यो स्टुडेन्ट डाटा सिट यो ठिक छ कि छैन, यही सिट हो कि होइन तपाईँको। त्यस्तै गरेर सेलेक्ट एक्जाम सिट भनेको छ, यो सिट पनि एक्जाम सिट यो हो कि होइन हेर्नु होला। त्यसपछि यतापट्टि चारवटा कुराहरू, पाँचवटा कुराहरू छ। पहिलो चाहिँ सेट स्कुल लोगो भनेको छ, सोधेको छ। यदि तपाईँ स्कुलको लोगो लगाउन चाहनुहुन्छ ग्रेड सिटमा भने सेट स्कुल लोगोमा यहाँ क्लिक गरिदिनु होला, यहाँ टिक लाग्छ र सँगसँगै यता पछाडि सेलेक्ट लेखेको हरियो बटन आउँछ। लोगो सेलेक्ट गरिदिनु होला, त्यसलाई क्लिक गरेर कहाँ राख्नु भएको छ स्कुलको लोगो, जस्तो मेरो यहाँभित्र छ, यहाँ यसरी म सेलेक्ट गरिदिन्छु र ओपन गरिदिन्छु। त्यति भएपछि लोगोको पाथ यहाँ देखाउँछ निलो अक्षरमा कहाँ छ लोगो भनेर। त्यस्तै सेट प्रिन्सिपल सिग्नेचर भनेर सोधेको छ। तपाईँसँग पिएनजी फर्मेटमा ब्याकग्राउन्ड हटाएको डिजिटल सिग्नेचर छ प्रिन्सिपलको भने यसलाई क्लिक गर्नुहोस् र सिग्नेचर राख्नुहोस्, छैन भने यसलाई छोडिदिनु भयो हुन्छ, पछि म्यानुअल्ली हातले नै सिग्नेचर गर्नुपर्ने हुन्छ। म चाहिँ राख्छु तपाईँलाई देखाउनको लागि भए पनि। यहाँ क्लिक गरिदिन्छु, अघिको जस्तै यहाँ सेलेक्ट भन्ने बटन आउँछ, यहाँ क्लिक गर्छु र मेरो प्रिन्सिपलको सिग्नेचर चाहिँ म छान्छु र ओपनमा क्लिक गरिदिन्छु। त्यसको पनि पाथ आयो। क्लास टिचरको सिग्नेचर सेट गर्ने बटन हो यो, यसलाई सेलेक्ट गरेर क्लास टिचरको पनि सिग्नेचर सेलेक्ट गरेर ओपन गरेपछि यसको पनि पाथ आउँछ। यो चाहिँ folder to save grade sheet भनेको छ, यसलाई पनि तपाईँले चेन्ज गर्नुभयो भने, सेलेक्ट गर्नुभयो भने तपाईँले जहाँ राख्यो त्यहाँ जाने हो। चेन्ज गर्नु भएन भने डिफल्टमा तपाईँको प्रोजेक्ट फाइल जहाँ छ त्यही ठाउँमा चाहिँ एउटा नयाँ फोल्डर बनेर सेभ हुन्छ। डेस्कटपमा छ मेरो, डेस्कटपमै सेभ हुन्छ। यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। र अर्को यहाँ तलतिर एउटा चेक बक्स छ, open grade sheet location after creation भनेर सोध्छ। यो पनि क्वेसनकै फर्ममा छ, यसलाई टिक लागिरहेको छ। यसको अर्थ चाहिँ जब ग्रेड सिट बनिसक्छ, बनिसकेपछि त्यो लोकेसन खोल्ने हो, देखाउने हो भनेर सोधेको हुन्छ। तपाईँलाई तुरुन्तै हेर्न मन छ भने यसमा टिक छोडिदिनुहोस्, यत्तिकै टिककै रूपमा छोडिदिनुहोस्, होइन भने यसलाई हटाउन पनि सक्नुहुन्छ। टिक गरिदिनु, मैले चाहिँ टिक गरिदिएँ। अनि अर्को बिर्सिनु नहुने कुरो, यतापट्टि एउटा सेलेक्ट अल भन्ने बटन छ जसले चाहिँ सबै विद्यार्थीलाई सेलेक्ट गर्छ। सेलेक्ट नगरी गर्नुभयो भने एउटा फोल्डर बन्छ, त्यसभित्र सिट बन्ने त कुन सिट बनाउने, त्यसैले सेलेक्ट अललाई क्लिक गरिदिनु होला। त्यति भएपछि सबै सेलेक्ट हुन्छ। होइन तपाईँलाई दुईवटा तिनवटा मात्रै बनाउनु छ भने डिसेलेक्ट गरेर त्यो दुईवटा तिनवटालाई जुन जुन बनाउनु छ त्यसलाई मात्रै सेलेक्ट गर्न पनि सक्नुहुन्छ। म चाहिँ सेलेक्ट अल गरिदिन्छु। यति भइसकेपछि एकचोटि फेरि राम्ररी हेर्नु सबै कुरो ठिक छ कि छैन। ठिक छ भनेदेखि सेभ ग्रेड सिटमा क्लिक गरिदिन सक्नुहुन्छ। अब प्रोजेक्टले काम गर्न सुरु गरेको छ। यसले प्रत्येक सिट बनाउनु पर्ने हुन्छ, एकछिन समय लिन्छ, धैर्य गर्नुहोला। तपाईँको कम्प्युटरको कन्डिसन अनुसार, भर्सन अनुसार अलिकति धेर थोर समय लाग्न सक्छ। मेरो चाहिँ बनिसक्यो ग्रेड सिट, यी सबै ग्रेड सिटहरू बनेर आइसके। तर अब डाटा केही छैन यसमा, किनभने हामीले अगाडि भरेकै छैनौँ नि त। भरेको भए यी सबै बनेर आइसक्थे। ग्रेड सिट यसरी तयार हुन्छ। यो ब्याकग्राउन्डमा तपाईँको स्कुलको नाम र एड्रेस हुन्छ, लोगो यहाँ आयो, सिग्नेचरहरू यहाँ तल आए, सब तयारी रूपमा आउँछ। यसरी तपाईँ ग्रेड सिट तयार गर्न सक्नुहुन्छ। अब यो चाहिँ first term, second term, third टर्मसम्म कतिवटा टर्म तपाईँले परीक्षा गर्नुभएको छ त्यतिवटा बनाउँदै जाने हो। जस्तो मानौ भदौमा फर्स्ट टर्म भयो, भदौमा एउटा बनाउनुहोस्। मङ्सिरमा आएर सेकेन्ड टर्म भयो, त्यो बनाउनुहोस्। माघतिर गएर थर्ड टर्म भयो, चैतमा फाइनल भयो, त्यो क्रमशः बनाउँदै जाने हो। अनि वर्षभरि बनाएका टर्मिनल परीक्षा सकिसकेपछि त्यसपछि हाम्रो यो रातो बटनहरूको काम आउँछ। यी राता बटनहरू चाहिँ फाइनल परीक्षा भइसकेपछि सिटहरू बनाउने, लेजरहरू बनाउने अथवा फाइनल परीक्षा भइसकेपछि यिनीहरूको काम सुरु हुन्छ। त यी पाँचवटाको पनि कुरो गरौँ। पहिलो छ क्रिएट इन्टर्नल लेजर भन्छ। अब यो चाहिँ फाइनल परीक्षाभन्दा अलिकति अगाडि बनाए पनि अझ राम्रो हुन्छ। इन्टर्नल लेजर जस्तो हाम्रो अहिलेको करिकुलमले चाहिँ बेसिक लेभलमा 4 देखि 8 कक्षासम्मलाई 50% इन्टर्नल 50% एक्सटर्नल भनेर निर्धारण गरेको छ भने 9, 10 देखि 12 सम्म, 9 देखि 12 सम्म चाहिँ 75% एक्सटर्नल 25% इन्टर्नल भनेर निर्धारण गरेको छ। त्यही अनुसार तपाईँले इन्टर्नल बनाउनु पर्ने हुन्छ। एक किसिमको प्रोजेक्ट वर्कहरूबाट बनाउने रिजल्ट हो यो इन्टर्नल। त्यो इन्टर्नल बनाउनलाई चाहिँ फाइनल परीक्षा नै कुरिराख्नु पर्ने अवस्था हुँदैन। जब शैक्षिक सत्रको लगभग अन्त्य अन्त्यतिर पुगेपछि तपाईँले यसबाट इन्टर्नल तयार गर्न सक्नुहुन्छ। त क्रिएट इन्टर्नल लेजरमा क्लिक गर्नुहोस्। त्यसको लागि तपाईँ यस्तो एउटा फर्म देख्नुहुन्छ। यसमा चाहिँ चारवटा कुराहरू तपाईँले सेलेक्ट गर्ने कुराहरू छन्। यिनीहरूलाई राम्ररी हेर्नुहोला। चारवटा होइन, पाँचैवटा छन्। पहिलो फर्स्ट टर्म सिट भनेको छ र पछाडिपट्टि तपाईँ नन भन्ने देख्नुहुन्छ। यो भनेको चाहिँ फर्स्ट टर्म तपाईँको परीक्षा भएको छैन, परीक्षै भएको छैन फर्स्ट टर्मको, सिधै तपाईँ इन्टर्नल बनाउन चाहनुहुन्छ भने त्यो अवस्था पनि कहिलेकाहीँ आउँछ, परीक्षा बिचमा नभएका हुन सक्छन्।
एकैचोटि इन्टर्नल बनाउनु पर्ने, अथवा तपाईँले फर्स्ट टर्म सेकेन्ड टर्मको रिजल्ट चाहिँ पेपरमा भनौँ न हार्ड पेपरमा राख्नुभयो, फाइलतिर अथवा रजिस्टरमा राख्नुभयो र अब फाइनलमा गएर मात्र यो प्रोजेक्ट तपाईँले भेट्नुभयो र त्यहाँ राख्नुपर्ने अवस्था आयो भने यिनीहरूलाई तपाईँ नन नै छोडिदिनु होला, दुवै नन छोडेर अगाडि बढ्नु होला। होइन तपाईँको फर्स्ट टर्म सेकेन्ड टर्म यसै प्रोजेक्टभित्र बनाइसक्नु भएको छ भने त्यसैमा गएर सेलेक्ट गर्नु होला फर्स्ट टर्म कहाँ छ, त्यस्तै गरेर सेकेन्ड टर्म कहाँ छ। अब मेरोमा चाहिँ सेकेन्ड टर्म मैले नबनाएको हुनाले फर्स्ट टर्मै दुइटैमा म रोजिदिन्छु। तपाईँले चाहिँ फर्स्ट टर्म सेकेन्ड टर्म अलग अलग, माथिल्लोमा फर्स्ट टर्म रोज्नु होला, तल्लोमा सेकेन्ड टर्म रोज्नु होला। अनि कसै कसैले के विद्यालयले तर कहिलेकाहीँ आवश्यकता अनुसार तिनवटा परीक्षा पनि लिएको हुनसक्छ, त्यसलाई पनि यसले समेट्छ। यदि तपाईँले तेस्रो टर्मिनल परीक्षा पनि गर्नुभएको छ भनेदेखि यहाँ तलतिर तपाईँ एउटा चेक बक्स देख्नुहुन्छ, is third term भनेको छ, त्यसमा टिक गरिदिनु भयो भने थर्ड टर्मको लागि पनि ठाउँ आउँछ। यसमा गएर तपाईँ थर्ड टर्म पनि सेलेक्ट गर्न सक्नुहुन्छ। तर अब मैले चाहिँ दुईवटा टर्मको मात्रै राखेँ, अब तपाईँको आवश्यकता अनुसार गर्नुहोला थर्ड टर्मको कुरो चाहिँ। त्यसदेखि तलतिर स्टुडेन्ट डेटा सिट भनेको छ, त्यसमा यो स्टुडेन्ट डेटा सिट करेक्ट हो कि होइन हेर्नुहोला र अनि इयर, यहाँ पनि इयर चुज गरिदिनु होला। यति गरिसकेपछि एकचोटि सबै डाटालाई सर हेर्नुहोस्, ठिक छ भनेदेखि क्रिएट लेजर भन्नुहोस्, यसले एउटा इन्टर्नल लेजर तयार गरिदिन्छ। यसरी बनेको यो इन्टर्नल लेजरमा मैले चाहिँ अब कक्षा 10 को लागि बनाएको थिएँ, त्यसैले 25 पूर्णाङ्क हुन्छ, प्रत्येक विषयको 25 पूर्णाङ्क दिएको हुन्छ, 25 पूर्णाङ्कमा बनाएको हुन्छ। त्यो 25 पूर्णाङ्कमा पनि पार्टिसिपेसनको लागि 3 नम्बर दिएको हुन्छ, 3मा कुन विद्यार्थीले कति ल्यायो भन्ने यहाँ आउने, यहाँ राख्नुपर्ने हुन्छ। त्यसै गरी प्रोजेक्ट वर्क 16 पूर्णाङ्कको हुन्छ, 16 पूर्णाङ्कमा विद्यार्थीले कति कति ल्यायो त्यो यहाँ राखिदिनु पर्ने हुन्छ। जस्तो यो पहिलो नेपाली विषय हो भने नेपालीको टर्मिनलको चाहिँ यदि तपाईँले टर्मिनल परीक्षा लिनुभएको छ भनेदेखि त्यसको चाहिँ डाइरेक्ट दुईवटा टर्मिनलको जोडेर 6 नम्बरमा कन्भर्ट गरेर यसमा आउँछ, तपाईँले यो भरिराख्नु पर्दैन, अटोमेटिकली आउँछ यदि तपाईँले टर्मिनल परीक्षा लिनुभएको छ भने। अर्थात् यहाँ first term second term fulfil भएको छ भनेदेखि यो पुरा भएर आउँछ। यसरी तपाईँ इन्टर्नल लेजर तयार गर्न सक्नुहुन्छ। फाइनल परीक्षाभन्दा केही अगाडि पनि गर्न सक्नुहुन्छ अथवा परीक्षाको दौरान रिजल्टभन्दा अगाडि पनि गर्न सक्नुहुन्छ। तयार गर्नुहोला, इन्टर्नल लेजर तयार भयो। यति भएपछि इन्टर्नल एक्जाम 10 जनरल भनेर मेरो यहाँ आयो, तपाईँको पनि त्यही अनुसारले आउँछ। त्यसपछि क्रिएट एक्सटर्नल लेजर, तपाईँको वार्षिक परीक्षाको रिजल्ट बनाउनलाई चाहिँ क्रिएट एक्सटर्नल लेजर बनाउनु पर्ने हुन्छ। यसमा अलिकति कन्फ्युज नहुनु होला, यसमा वार्षिक एउटा परीक्षाको मात्रै हुन्छ। यसमा इन्टर्नल एक्सटर्नल दुईटा जम्मा गरेर चाहिँ फाइनल बनाइन्छ। यो वास्तविक रिजल्ट चाहिँ यो फाइनल हो, वर्षको अन्त्यको रिजल्ट चाहिँ फाइनल हो। अन्तिम वार्षिक परीक्षाको लागि चाहिँ एक्सटर्नल लेजर बनाउनु पर्ने हुन्छ। त त्यसको लागि यसमा क्लिक गरिदिनुहोस्। यसमा दुईटा कुरा मात्रै भर्नु छ, वर्ष भर्नु छ र डाटा सिट हेर्नु छ। डाटा सिट ठिक छ, वर्ष ठिक छ भनेदेखि क्रिएट लेजर भन्ने बित्तिकै यसले एउटा एक्सटर्नलको लागि लेजर तयार गरिदिन्छ। यसरी लेजर तयार भयो। अब यसमा चाहिँ तपाईँले वार्षिक परीक्षाको जुन सरी 9-12 को लागि 75 पूर्णाङ्क हुन्छ भने 4 देखि 8 सम्मको लागि 50 पूर्णाङ्क हुन्छ। यो क्रेडिट our पनि यसै अनुसारले हुन्छ। यो टोटल क्रेडिट आवरको 75% हुन्छ यसमा। यो सिटमा पनि फाइनल परीक्षाको यो मार्कहरू राखेर यसलाई पनि भर्नुहोला। फाइनल परीक्षा पछि पहिले यसलाई भरेर तयार गर्नुहोला। फाइनल परीक्षा पछि दुईटा सिट तपाईँले तयार गरिसक्नु भएको हुन्छ, एउटा इन्टर्नल लेजर, अर्को एक्सटर्नल लेजर, यसरी तयार हुन्छ। त्यसपछि पालो आउँछ क्रिएट फाइनल लेजरको। क्रिएट फाइनल लेजरमा क्लिक गर्नुहोला। यस्तो एउटा फर्म खुल्छ जसमा तपाईँले चारवटा कुरो भर्नुभएको हुन्छ, internal ledger, external ledger, student data sheet र इयर भन्ने चारवटा कुरा छ। इन्टर्नल र एक्सटर्नलमा यहाँ डिफल्टमा नन देखाएको हुन्छ। अघि मैले इन्टर्नलमा भने जस्तै हो यसको पनि। यदि तपाईँले इन्टर्नल एक्सटर्नल बनाउनु भएको छैन, सिधै तपाईँ फाइनल बनाउन चाहनुहुन्छ भनेदेखि यसलाई नन नै छोडिदिनुहोस्। होइन तपाईँले बनाइसक्नु भएको छ भनेदेखि पहिलो यो इन्टर्नलमा इन्टर्नल एक्जामवाला सिटलाई छान्नुहोस्, एक्सटर्नलमा जसमा चाहिँ एक्सटर्नल रिजल्ट छ त्यसलाई छानिदिनुहोस्। डाटा सिट ठिक छ कि छैन हेर्नुहोस्, इयर ठिक छ कि छैन हेर्नुहोस्, यदि छैन भने त्यसलाई ठिक छान्नुहोस् र क्रिएट फाइनल लेजरमा क्लिक गरिदिनुहोस्। अब यसले पनि एकछिन समय लिन्छ र लेजर तयार गर्छ। यो चाहिँ अलिक लामो सिट हुन्छ, यसमा चाहिँ इन्टर्नल एक्सटर्नल टोटल भनेर सबै राख्नु पर्यो नि त, त्यसैले यो अलिकति ठुलो हुन्छ। यदि तपाईँले इन्टर्नल र एक्सटर्नल लेजर अगाडि बनाइसक्नु भएको छ भने यो फाइनल लेजर चाहिँ अटोमेटिकली सबै कुरो यहाँ भरिएर आउँछ, केही यहाँ खाली हुँदैन, सबै कुरो यहाँ आइसकेको हुन्छ। मार्क आइसकेको हुन्छ, इन्टर्नलको मार्क इन्टर्नल सिटबाट आउँछ, एक्सटर्नलको मार्क एक्सटर्नल सिटबाट आउँछ, सबै यहाँ आइसकेको हुन्छ। तर यदि तपाईँले संयोगवश भनौँ इन्टर्नल र एक्सटर्नल लेजर बनाउनु भएको छैन भने चाहिँ फाइनल लेजरमा यी मार्कहरू भरिदिनु पर्ने हुन्छ। यसरी फाइनल लेजर पनि तयार हुन्छ। अब बाँकी दुईटा तपाईँका यी तलका दुईटा बटन रहे। यो दुईटा बटन भनेको चाहिँ ठ्याक्कै यतापट्टि यो लेफ्ट साइडका लास्टका दुईटा बटन जस्तै हो। सेभ टर्मिनल लेजर भने जस्तै save final ledger, save terminal grade sheet भने जस्तै सेभ फाइनल ग्रेड सिट हो। उसै गरेर फाइनल सिटलाई लिएर लेजर बनाउने र ग्रेड सिटहरू बनाउने काम चाहिँ यी दुईटा बटनले गर्छन्, जसलाई तपाईँले सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ। यहाँ भएका सबै कुरा राम्ररी बुझ्नु भएन भने यही हेर्ने क्रममा, काम गर्ने क्रममा पनि यहाँ पछाडिपट्टि एउटा कालो ब्याकग्राउन्डमा नेपाली भाषामै लेखिएको एउटा गाइडलाइन छ, यसमा पनि पढेर हेर्न सक्नुहुन्छ। यहाँ आवश्यक केही कुराहरू यहाँ प्रश्न पारिएको छ। यसले पनि तपाईँलाई पुगेन भने, काम गर्ने क्रममै समस्यामा पर्नुभयो भने यहाँ हेल्प इन this प्रोजेक्ट भन्ने लिङ्क छ। मैले जुन डेभलप्ड बाई भन्ने मेरो नाम ठेगाना इत्यादि लेखेको छु, त्यसमा हेल्पको पछाडि एउटा लिङ्क छ, यसमा क्लिक गरेर तपाईँ मेरो भिडियोमा गएर यसको विषयमा फेरि सबै जानकारीहरू लिन सक्नुहुन्छ, हेल्प लिन सक्नुहुन्छ। हस्त साथीहरू, यो प्रोजेक्ट कस्तो लाग्यो, मैले कति प्रश्न गर्न सकेँ, कति बुझ्नुभयो, मलाई सम्पर्क गरेर अथवा यसै भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी दिनुहुनेछ भन्ने विश्वास गर्दै आजको यो कक्षा, आजको यो बसाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार साथीहरू।